हामी ढकढकाउँदाखेरि एक दुईजना जान्छौँ, त्यो पनि तपाईँले आजको प्रोग्राममा मास राम्रै देख्छु। आज तीन ठाउँमा प्रोग्राम छ, तीन ठाउँमा मास राम्रै होला, मास राम्रै देख्छु। कुनै जुलुस नारा, कुनै आफ्नो अधिकार लिएर मास कहिले हुँदैन। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गरेर आफ्नो अधिकार लिनको लागि एउटा मान्य मन्त्री भएको नाताले पनि आफ्नो अधिकार लिनलाई हामी शान्तिपूर्वक अगाडि त जान सकिन्छ नि। हामी आन्दोलन गर्न भनेको छैन एउटा मन्त्री भएको नाताले, तर आफ्नो अधिकार लिनको लागि आफ्नो भएको नेपालको संविधान कार्यान्वयन गर्नको लागि पनि तपाईँहरूको ढकढकाउने प्रवृत्ति अगाडि बढाउनुपर्छ। होइन भने तपाईँहरूलाई जति चाँडो अधिकार पाउने हो त्यो अधिकार ढिलो हुन सक्छ। त्यसकारण यतातिर पनि सम्पूर्ण महिला दिदी बहिनीहरूले मौकामा तपाईँलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरू सोच्नुहोस्, होइन भने हामीले गर्दा गर्दै पनि कति कामहरू तपाईँहरू ढकढकाएन भने गर्दा गर्दै पनि कति कामहरू लेट हुन सक्छ। तपाईँहरूको जस्तै उदाहरणको लागि जितिया पर्वको तपाईँले एक महिना अगाडि ढकढकायो भने पक्कै यसैपालि बिदा हुन्थ्यो। कसैले नभनिकन हामी मात्रै अन्तिम बैठकमा त्यो सामान्य प्रणालीमा जाने बेलामा ठाडो प्रस्ताव राखेको हो। त्यसकारणले तपाईँहरू एक महिना पहिलेदेखि डेलिगेसन गएर ढकढकायो भने मलाई पनि अलिक जानकारी दियो, मैले सम्बन्धित आफ्नो जसले बिदा लिएर जान्छ, जसले बिदा स्वीकृति गराउँछ, जसले प्रस्ताव लिएर जान्छ, उसले प्रस्ताव लिएर जान्छ होला त्यो मन्त्रीज्यूले। त्यसकारण यी कुराहरू समन्वय तपाईँहरू गरिदिन मैले आग्रह गरेँ।